भीमसीको दर्शन दोलखामा, भीमसीको दर्शन दोलखामा, जटापोखरी आउँदामा, जटापोखरी आउँदामा, बैसिला पुग्यो गाई पुग्यो, तपाईँको दर्शन आइपुग्यो। लासो।
Hello, good morning everyone. अहिले चाहिँ बिहानको 6 बज्यो। अब हामी चाहिँ स्नानको लागि जाँदैछौँ जट्टा पोखरीतिर। स्नान गर्छौँ जट्टा पोखरीमा गएर, त्यसपछि माथि पाँच पोखरी जान्छौँ, दर्शन गर्छौँ, फर्केर जटापोखरी आउँछौँ, दर्शन गर्छौँ अनि फर्किन्छौँ। तपाईँहरूको सिधिसक्यो? हो, सुपर फास्ट। पाँच पोखरी नै?
हिजै गइदिएको, अनि बिहान यहाँ दर्शन गरेर निस्क्यौँ।
अँ
अब मम्मी अलि हिँड्नुहोस्।
ए
हजुर, आमा अलि अगाडि माथि हुनुहुन्छ।
ए ल ल, हुन्छ हुन्छ। पाँच पोखरी चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा ठाडो उकालो छ। पुरै फ्रेजिङ। एकैचोटि माथि गएर त्यहाँको पानीले धुनु न भइहाल्यो नि। धेरै जसो त दर्शन गरेर फर्किसके। 2 बजीबाटै लाइट बालेर कुद्दै थिएँ। हामी चाहिँ उज्यालो होस् अनि त्यसपछि जाउँला भनेर नगएको। हाम्रो चाहिँ उज्यालो भयो, त्यसपछि निस्क्यौँ। केही खाएको छैन, तातो पानी पनि खाइएन। आमा दर्शन गरेर भ्याउनु भयो?
भ्याइयो।
माथि पनि जानुभयो?
माथि जान सकिनँ म, बाबुहरू जानु।
ए हाम्रो आमा माथि पाँच पोखरी जान सक्नु भएन अरे, जटापोखरी दर्शन गर्नुभयो र फर्किनु भएको छ। ल बल्ल हाम्रो यहाँ झाँक्री देखिनुभयो, उता ठोक्दै हुनुहुन्छ डाङ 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 डाङ। राति त मैले ढाङ्ग्रो ठोकेको आवाज त सुनेको थिएँ। बाबा भले जाडो भएको छ। यस्तो चिसोमा नुहाइरहेछन् आहारा गर्दै। हामी पनि नुहाउने भनेको। ए अहिले त बिहान त पुरा लाइन थियो, अहिले त पुरै खाली भइसकेको छन् हेर्नु। जाडो भइसक्यो, जाडो भइसक्यो। यस्तो ट्रेन हाल्नु बसेको छन्, छोडेर गइसकेको छ।
ए चौरा गाईहरू चरिरहेछन् मजाले। कोही दर्शन गरेर निस्किसके। तपाईँहरूले भ्याइसक्नु भयो है?
हजुर, भ्याएर आयौँ त हजुर।
सुपर फास्ट तपाईँहरू। उहाँहरूले त धुप पनि टिप्न भ्याइसक्नु भएछ। यतातिरको यो चौरीहरूको सिङ चाहिँ लास्ट डेन्जर लाग्ने, हान्न त यिनीहरूले हान्दैन, त्यत्तिको अगाडि फर्केको डर लाग्ने। ल आमाहरूले पनि भ्याइसक्नु भएछ।
भ्याएको बाबा, भ्याएको। पाँच पोखरी जटापोखरी घुमेर आयौँ भगवान्को दर्शन।
5 बजी पुग्नुभयो?
पाँच पोखरी पुग्यौँ हजुर, पुग्यौँ।
ओहो बलियो हुनुभएको रहेछ। इस बसाइको यस्तै हो। ल हामी पनि अब एकछिन यहाँ स्नान गर्छौँ अनि माथि 5 बजीतिर लाग्छौँ। आउने ठाउँ चाहिँ यस्तो छ, यहाँ बिहान आउने रहेछ। लाग्यो। तर तपाईँ अलिकति यस्तो आउनु जान्छु। जानु जानु जानु।
होइन सर।
त्यो फोन बनाइदिनु।
एकछिन बाटो हो, एकछिन हो।
यो चाहिँ विज्ञान प्रदर्शनी 2080 को बोर्ड लगाएको छ, के हो पनि यो 82 साल आइसक्यो। यसरी पुरानो 2080 सालमा भएर चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ मन्थली रामेछाप।
हामी लागि।
यहाँ चाहिँ होटल रहेछ यो। ओए चौरी गर्दैछ। आइपुग्नु भयो त?
आइपुग्यो।
अब 1.5 घन्टा अझै
अब हामी यहाँबाट यस्तो ठाडो उकालो उक्लिन्छौँ, माथि पाँच पोखरी पुग्छौँ हामी। जटापोखरी। टेन्टै टेन्ट छ। ए सामान प्याक गर्न थालिसकेका छन्। दर्शन गरेर भ्याइसक्यो होला सायद। हिजोको त्यो हिँड्न नसकेको बुढी आमाहरूको त त्यहाँ आएर बसेको छन्। खोइ तर मान्छे त हुन त आउने जाने भएको भएर होला, ठिकै हो, त्यति धेरै पनि होइन होइन। मान्छेहरू त हुन त राति 2 बजीदेखि नै बत्ती बाल्दै कुदिरहेको थियो, कति फर्की पनि सके। भाइसँग भयो हजुरहरूले दर्शन गरेर
हजुर, अब सुरु तपाईँहरू
होइन। अब
अब सुरु नुहाएर आएको।
भर्खर आउनुभयो?
हजुर माथि जानुहुन्छ न पाँच पोखरी?
पैसा यहाँ।
ल यता तल देखिएको यो चाहिँ जटापोखरी, यो चाहिँ जटापोखरी। हामी चाहिँ माथि जान्छौँ। माथि पुगेर सबै फर्किन सुरु गरिसकेका छन्, सबै फर्किरहेछन्। बिहानै चढेछन् मान्छेहरू चाहिँ। जाउँ जाउँ, माथि जानुपर्छ।
तर आजको वेदर चाहिँ राम्रो होला जस्तो छ, घाम लागेको छ। हिजो चाहिँ पानी परेको थियो, पुरै ढ्याम्मा भएको थियो। यो माथिबाट झरेको यो झर्ना चाहिँ पाँच पोखरीबाट आएको झर्ना भयो होला। हामी चाहिँ अहिले 4200को हाइटमा छौँ। अब यसरी माथि चढेपछि 4500 पुग्छौँ। यस्तो फलामहरू ल्याएर यसरी छौँ। ए मान्छेहरू माथि ताती लगाएर झरे। एकजना बिरामी भएछ क्या, बोकेर लिएर गइरहेको छु।
झन्डै।
एकदम ठिक छ। के भयो, गाह्रो गाह्रो भयो क्या?
ठिक छ।
दिनु झोला म बोक्छु। जटापोखरी।
अब हामी घुम्यो भने हो त्यो चाहिँ ठिक हुन्छ हो, त्यही गर्ने। हामी त्यहाँ गएर झोला ल्याउँछौँ, किताब श्रद्धाको किताब, बाबुआमाको नाममा तर्पणी दिनु छ मेरो। त्यस्तै होला नि।
पुगेर आइसक्नु भयो नि त। हस्, thank you. जय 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 शम्भु। हिँड्न गाह्रो रहेछ होइन?
हजुर। औ एक्स्ट्रा त्यहीँ तलै छ, तल त्यो टेन्टमै छ एक्स्ट्राहरू।
मान्छे गाह्रो भएको छ?
ओम शिव ओम शिव
ओम नमः शिवाय।
ओम शिव ओम शिव ओम शिव ओम शिव ओम। सरहरूको टिम नआउने बेला देखेको थिएँ मैले, अहिले त कहीँ भेट्दिनँ बाटोमा।
धेरै खेप्ने मान्छे भेट्नु भएन?
हजुर
धेरै खेप्ने मान्छे भेट्नु भएन?
नआउँदाखेरि भेटेको थिएँ, पाँच बजेदेखि हिँडेर यत्रो आइसकेँ, अहिले कहीँ
कता घुमिरह होला नि त।
लिएर जान्छु लिएर जानु।
यसको सेन्ट हाल्नु हुन्छ होला।
कति छ अब उकालो सिद्धो कि अझै माथि छ?
अब तपाईँ निस्किनु लागि म हजुर 5 मिनटमा निस्किनुहुन्छ है तपाईँ, नभए अब 7 मिनट नभए।
निस्किन लाग्यो? ए यति नै हो? ए हस्, ल उकालो सिद्धो अरे, अब धेरै छैन, आइपुगिसकेको छ। बा मजाले हिँड्नु हुँदो रहेछ, हामीभन्दा छिटो हिँड्नु हुँदो रहेछ। अनि कतिचोटि भयो भएको?
होइन फर्स्ट हो।
पहिलोचोटि नै हो?
हजुर।
कहाँबाट आउनुभयो नि बा?
ए मिर्गी हो, मिर्गी
मिर्गे? ए
तपाईँहरू काठमाडौँ हो,
हजुर। मानव सर, चलो चलो आगे बढो।
दोलखानै पऱ्यो।
हिँड्न गाह्रै हुँदो रहेछ है बा।
हजुर।
आइपुग्यो आइपुग्यो। अँ यहीँ यहीँ जस्तो लाग्छ। झाँक्रीहरू रहेछ त्यहाँ।
उता अर्कोमा छ।
हामी त तलबाट आएको।
बुद्धको हेर्नु त यो।
यहाँ चाहिँ लामो दाइहरू छन्, ढाङ्ग्रो सकिरहेको छ लामो दाइहरूलाई। जाम जाम आइपुग्यो। ए भूत पोखरी चाहिँ यता अरे, ठ्याक्कै यहाँ पानी बगेको उतापट्टि, त्यहाँ जान हुँदैन भन्ने रहेछ किंवदन्ती, नामै त भूत पोखरी। भाइहरू पुगेर आइसक्नु भयो है, सजिलो रहेछ होइन ल बाबु? ल हेर दाइ, यति फास्ट पुगेर आइसक्नु भएछ। आज त हिँड्न सक्नु भएको छ?
म हिँडेको देख्दाखेरि मलाई अचम्म लागिरहेको छ अरूभन्दा।
मानडाँडातिर पुग्यो कि? मानडाँडा पुग्नु त उयो हो।
दाइ बिस्तारै आउनु, ढुङ्गा गुल्टेला दाइ,
हाम्रो उता रामेछाप
बिस्तारै बिस्तारै बिस्तारै।
ढुङ्गा गुल्टेला क्या।
2-3 नम्बरको गियरसम्म त हान्ने हो। हामीले खोसे आउने बाटोको रहेछ क्या यो, रामेछाप तामेबाट आउने बाटो छ। रोड अब हुन्छ 2-3 वर्षमा।
हजुर है, त्यो दाइको यहाँ कस्तो ह्यान्डसम देखिरहनु भएको छ दाइ यहाँ।
आउँदै हो सेकाउने झन् भोक लाग्छ क्या।
हो तपाईँहरू पूजा गरेर तल गएर फेरि पूजा गर्नुहुन्छ?
तल यता घुम्नु पर्ने
ए तपाईँको एकछिन यो ढोका पनि त एकचोटि भयो दाइ, भयो।
हो। नयाँ झाँक्री हो,
भन्नु सर, जाम जाम, बिस्तारै बिस्तारै, थुचुक्क बस्नुहुन्न क्या, गाह्रो भएछ मनु सरलाई हिँड्नलाई चाहिँ। अलिअलि यस्तो त अलिअलि उभिँदै हिँड्दै गर्ने हो क्या, थुचुक्क बस्नु हुँदैन। जाम जाम।
हाम्रो नयाँ धामी आएको, नयाँ झाँक्री हो, नयाँ हो झाँक्री।
माथिबाट झाँक्री दाईहरू आउँदै हुनुहुन्छ बजाउँदै। लसो ए ए जटा पोखरीले रचे गरुन् सही हो।
अब माथि पुग्नु कहिले हो? आफ्नो काम चाहिँ त्यस्तै छ।
ल यता पनि अर्को आउनु ल। पाँच पोखरी आयो सुनपति लायो, सही हो सही हो। जाम अरूलाई फर्केर के हेऱ्यो झन्, अलिकति उकालो बाँकी नै छ।
होइन आमा, ठिक तपाईँहरूलाई पालै पाइएन यहाँ बाटो।
जाम अब अलिकति बाटो, ओइ तेरिका अलिकति बाटो खाली भयो जस्तो लाग्यो।
रोकेर हिँड्दा नि के आनन्द हुन्छ।
धेरै बेर चाहिँ रोकिनु हुँदैन नि त। पाँच पोखरी आयो सुनपति ल्यायो, सही हो सही हो, त्यही हुँदैन कि?
सही होइन, सही सही।
ए सही सही हुने हो। लगभग लगभग पुग्न लाग्यो होला, धेरै छैन, अलिकति ढिलो भएछ नि त। लामाहरू कति हालेछन् पुजारी झाँक्रीहरू पुगेर आउनुभयो भने त।
हजुर, पुगेर आएको छ।
हामी बसेको ठाउँ त्यहाँ तलबाट आइपुग्यो हामी यहाँ माथि। हजुर रुखै बोकेर आउनु हो त।
यसो रोक्नुलाई हुन्छ कि।
ए हे ल है आइपुग्यो।
आइपुग्यो, अब आइपुग्यो, अलिकति छ, अब धेरै छैन। अब त्यसो त्यसो छ, उकालो लाग्थ्यो।
धेरै छैन हजुर।
गर्नु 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 न। हजुर,
ल यहाँ चाहिँ पोखरीको भ्यूहरू बबाल देखिँदैछ
त्यस्तै हानिदिन्छु ल। आउनु बस्नु है।
एकदम।
मै झन्डै जान लागेको त्यतिखेर त्यो खपेर सुतिरहेको थिएँ।
Look at the view, amazing. ल आइपुग्यो, पहिरो ड्याममै लागिहाल्यो।
डाँडा बसे नि हुन्छ।
सेनापातीको खोजी खोज्छु आयो।
ल आउनु बाबा, आउनु ल, आउनु ल, यहीँ हाल्नु, यहीँ हाल्नु।
ठोकिन्छ होला भने जलङजङ भयो।
ठोकिँदैन, ठोकिँदैन म।
ल पाँच पोखरी
यो हाम्रो 47 हाइट छ है, 4500, 4514।
4500 4514को हाइटमा रहेको पाँच पोखरी आइपुग्यो।
ओ my God,
ल
यसलाई कहाँ हामी चोको ठाउँमा स्वाइँ गरेर राख्नु पऱ्यो नि। अहिले त अब यहीँ हेर्नु सुरेश, अन्त माथि त्यो
सिङ्गल लामा रहेछ झाँक्री। एक राउन्ड, एक राउन्ड, एक राउन्ड सर्ट, एक राउन्ड लगाएर अनि पूजा गरेर अनि फर्किने। जानु पऱ्यो नि त नि।
ल फाइनली पाँच पोखरी। ओ मान्दै के छ हौ? ए ड्युटी गर्न आएको म पनि।
ढिलो भइरहेको छ यार।
ओइ टाउरेर आएको, टाउरेर।
के छ दाइ? कहाँ हो तपाईँ?
म जिरी अनि
जिरी हो? कति भयो आउनुभयो?
हामी आएको 3 दिन भयो।
होइन होइन, यहाँ त आयो कि उता जिरीमा क्या?
यहाँ चाहिँ अघि बिहान भर्खरै आएको हामी तल जिरी आएको त भयो नि एक वर्ष।
जिरीमा के जिरीमा हो र? ए
एक वर्ष लगभग अब 15 महिना लाग्नु लाग्यो।
अनि चाहिँ बसाइ चाहिँ यहीँ कि तल?
हाम्रो पछि हाम्रो मुनि हो।
त्यो जटाभरिमा? अनि बिहान यहाँ आउनुभयो? ए ल हामी जिरीबाट ड्युटी आएर छ टोलीको।
हर हर महादेव।
हर हर महादेव भोले।
कति पटक हो बुवा यो?
ल पुरै भ्याइसक्नु भयो?
होइन,
ए पूजा मात्रै गर्नुभयो? ए
पहिला सर घुमेर आएर पूजा गर्ने हो।
पहिला पूजा गरेर जाने, पूजा गरेर आएको भयो नि, उहाँ पूजा गर्नुभयो। अब उहाँ आएर अहिले गर्नु, यता घुमेर गएर उता आएर अनि उहाँ पूजा गर्नु। यहाँ पूजा 32 यहाँ चढाउने हो, तल पनि छ चढाउने।
अनि त्रिशुलहरू सबै यहीँ चढाउने हो? होइन, यहाँ 5वटा चढाउने भन्थ्यो नि, कहाँनिर?
यहाँ हो, यहाँ पाँचवटा, एक दुई तिन चार।
यहीँ हो,
यहीँ चढाउने? ए
तल चाहिँ एउटा भयो,
तल त्यसरी चाहिँ होइन, अरू
ए भनेपछि घुमेर आएर चढाउने चाहिँ होइन?
अरू चाहिँ
यहाँ चाहिँ
त्यहाँ चाहिँ
अँ अँ त्यही त।
यहाँ अब पूजा गर्ने अनि घुम्ने, घुमेर आएर त्यहाँ पूजा गर्ने अनि निस्किने।
कस्तो चोचरो टाइपको।
खोइ ल ठिकै राख्नु।
Let's do. Don't waste the time. ल तपाईँको लागि मैले एउटा चिज भेटेँ छाता। हजुर ए सबैको लागि हो यो। पूजा गरेपछि खान मिलिहाल्छ त। पूजा गरेपछि नैवेद्यहरू खान्छ, यो त सामान्य हो नि। आयो।
लामाहरू वहाँ पुगिसक्यो। ए ऊ त्यहाँ माथि पनि जाने रहेछ नि त, त्यहाँ माथि पनि।
यहाँ त यतैबाट भएको।
कहाँ होइन कि ऊ त्यहाँ माथि नै छ कि, त्यहाँ पनि मन्दिर जस्तो रहेछ, पूजा गर्ने ठाउँ रहेछ, त्यहाँ पनि गएर पूजा गर्ने रहेछ।
त्यहाँबाट घुम्न मिल्छ कि मिल्दैन भाइ?
मिल्दैन,
मिल्दैन है, हामी उतै घुम्नु पऱ्यो।
यो पुरै घुम्नु पऱ्यो त,
कति एक घन्टा लाग्छ?
खोइ सायद लाग्छ। ल चामल चाहिँ चढाउँदै पऱ्यो, सबै कुराहरू आस्था। एउटाले चामल चढाइदिएपछि पैसा चढाइदिएपछि सबैले चढाउने, अचम्म छ यो।
के अरे
आस्था के कस्तो छ भन्दाखेरि एउटाले त्यहाँ ढुङ्गामा यसो अबिर दलिदिएर चामल चढाइ 5 रुपियाँ राखिदिएपछि सबै चढाइदिने,
चढाउँदै हिँड्ने।
अचम्म लाग्छ यो चाहिँ। पिके मुभीमा देखाएको छ के, पिकेले गर्छ के, सही लाग्छ। संसारै आस्थाले अडिएको छ। जान्छौँ तर कता जान्छौँ, उत्तर होला सायद। यहाँ चामल छ, चामल चढाउँदै हिँड्नु पऱ्यो। शम्भो जय शम्भो। पानी पर्ला जस्तो भयो, अलिअलि मसिनो पानी पनि परि नै सक्यो। कताबाट आउने हो त्यता? बाटो कता छ? यता हो? कताबाट? होइन होइन, त्यहाँ आउने बाटो के?
माथि के मन्दिरै छ? माथि मन्दिर छ यहाँबाट।
अहिले पानी घटेर हो? ए पहिला छिर्ने ठाउँ थिएन अरे, अहिले पानी घटेपछि चाहिँ जान मिल्ने रहेछ।
अहिले त मजै मजै भएको छ नि।
पाँच पोखरीमा आएर के शब्द बोल्नु?
झन्डै लडे, झन्डै लडेको भएर बोले त्यो भयो।
ए तपाईँहरूको चढाउने यही हो?
हजुर
ए खतरा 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 आछ दाइ, खतरा।
घुमाइदियो, सबै घुमाइदियो न भिडियो। ल जय शम्भो, नमः शिवाय, हर हर महादेव।
हर हर महादेव।
भयो यो हेभेन स्वर्ग हो।
हो दाइ, सिन्धुपाल्चोकबाट आउने नि यही हो, मेलम्चीबाट आउने पाँच पोखरी?
होइन, त्यो अर्कै हो, त्यो त नजिक छ नि।
ए त्यो अर्कै हो?
अँ त्यो त अर्कै हो, पाँच पोखरीको त।
ए ए म त एउटै होला भन्ने लागिरहने।
यो बाटो चाहिँ कहाँबाट आउनुहुन्छ?
हजुर कुन बाटो?
यो बाटो यो
त्यो मान्छे आउँछ र त्यो रामेछापको बाटो यता दोलखा पारी। यो।
नाचिरहेको छन् यहाँ पाँच पोखरीमा आएर मान्छेहरू। माथि माथि आइछ। यो पुरै 45 त हो नि, 4513 समथिङ कति छ। ल हामी चाहिँ जटापोखरी आएर पूजा गरेर जटापोखरीको परिक्रमा गर्दैछौँ। ए सरी, पाँच पोखरीको परिक्रमा गर्दैछौँ। जटापोखरीभन्दा तल पहिला पाँच पोखरी पूजा गर्ने अनि जटापोखरी पूजा गर्ने त्यो रहेछ चलिआएको चलन चाहिँ। त्यही अनुसारै हामी पाँच पोखरी आयौँ। पाँच पोखरी चाहिँ 4513 समथिङको हाइटमा रहेछ। जटापोखरी चाहिँ 4200 हाइटमा छ। सिन्धुपाल्चोकको पाँच पोखरी र यो पाँच पोखरी एउटै होला भनेको होइन रहेछ, फरक रहेछ। सिन्धुपाल्चोकबाट जाने पाँच पोखरी अर्कै, यो पाँच पोखरी अर्कै रहेछ। यस्तो छ भ्यू चाहिँ, बादल लगाइसक्यो ड्याममै। नाचिरहेछन् त्यहाँ केटाहरू मजाले किन्ताङ ताङ गर्दै नाच्यो, कम्मरै भाँच्यो। ए सरी, पाँच पोखरीको परिक्रमा गर्दैछौँ। जटापोखरीभन्दा तल पहिला पाँच पोखरी पूजा गर्ने अनि जटापोखरी पूजा गर्ने त्यो रहेछ चलिआएको चलन चाहिँ। त्यही अनुसारै हामी पाँच पोखरी आयौँ। पाँच पोखरी चाहिँ 4513 समथिङको हाइटमा रहेछ। जटापोखरी चाहिँ 4200 हाइटमा छ। ल पाँच पोखरी दर्शन गरे पछाडि जटापोखरी आइपुग्यो। अब हामी जटापोखरीको परिक्रमा गर्छौँ अनि त्यसपछि पूजा गर्छौँ अनि त्यसपछि हाम्रो यात्रा सिद्धियो, हामी फर्किन्छौँ। पुरोहितहरू पनि हुनुहुँदो रहेछ जस्तो लाग्यो। जान्छ घुम्ने बेलामा जटापोखरीको वेदर पनि खुलिदियो, राम्रो भयो। यो चाहिँ माथि पाँच पोखरीबाट आएको पानी यहीँ जटा पोखरीमा आएर मिसिँदो रहेछ।